ल मैले चाहिँ यो मुडाको बिट मार्न लाग्दैछु। यो मुडाको बिट चाहिँ यसरी मारौँ। हेर्नुहोस् है, म हजुरहरूलाई देखाउँदैछु, ध्यान दिएर हेर्नु होला है, यानि कि एकै पटकमा सिक्न सकियोस्। यसमा चाहिँ मैले यो धागो 11वटा राखेको छु है, 10वटा राखे पनि हुन्छ। यो टायर ढाकिनु पर्यो, त्यही भएर चाहिँ आफ्नो हिसाबले राख्नु होला। यो सुरुको दुईवटा उठाउनुहोस् यसरी, यसलाई तलतिर पार्नु, यो दुईवटा चेप्नु, दुईवटा उठाउनुहोस्, फेरि यो दुईवटालाई माथि उठाउने है। त्यसपछि फेरि यहाँबाट चाहिँ यो छिराउने है, यसरी छिराउने। त्यसपछि यो यहाँ आइपुग्छ, यहाँ आइपुग्छ। अब यो एउटालाई यतातिर छोडिदिनु, तलतिर च्यापिदिनु, दुईवटा उठाउनु, दुईवटा च्याप्नु, दुईवटा उठाउनु, दुईवटा च्याप्नु र एउटा उठाउनु है छेउमा। यसलाई यस्तो हुन्छ है। यसलाई अब दुईवटा च्याप्नु, दुईवटा उठाउनु, दुईवटा च्याप्नु, दुईवटा उठाउनु, दुईवटा च्याप्नु है छेउको। त्यसपछि फेरि यहाँदेखि लिनु, त्यसपछि अब फेरि यो दुईवटा च्यापेको छ छेउको, यसलाई चाहिँ एउटा उठाइदिने है, एउटा उठाइदिने, दुईवटा च्याप्ने, दुईवटा उठाइदिने, दुईवटा च्याप्ने, दुईवटा उठाइदिने, लास्टमा एउटा च्यापिदिने है। अब सुरुकै दुईवटा उठाइदिने है, दुईवटा उठाइदिने, दुईवटा च्याप्ने, दुईवटा उठाइदिने, दुईवटा च्याप्ने र दुईवटा उठाइदिने है। यस्तो हुन्छ कि बुट्टा यस्तो नजिकै देखाउनु, बुट्टा यस्तो छड्के हुँदै जान्छ, एक स्टेप एक स्टेप एक स्टेप कट्दै कट्दै जान्छ क्या यो।